डाक्टर सुन्दर सिंह बोहरा सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अहिले 72 जना जेनजीहरू जेनजी आन्दोलनबाट शहादत प्राप्त भइसकेको छ। यो आन्दोलनको मर्म सुनिश्चित भइसकेको बुझ्नु भएको छ कि अझ अधुरै छ?
अब 72 जना जेनजी लगायतका सबैलाई एकदमै मेरो एकदम हार्दिक श्रद्धाञ्जली छ, त्यसै भन्नु पर्यो, किन भन्दा हामीले देशले ठुलो क्षति गुमाइरहेको छ। तर तपाईँको प्रश्नमा जाँदाखेरि मलाई लाग्दैन कि यो त अहिले झन् एकदमै शून्यतामा हराइरहेको एउटा अवस्था जस्तो लाग्छ मलाई। यद्यपि तीनवटा सरकारले आज मन्त्री दिँदैछन् अथवा हिजै तय भइसकेको छ, सायद आज शपथ खानुहुन्छ होला। र अब लिने मन्त्री परिषदले लिने निर्णयबाट चाहिँ नि के हुन्छ भन्ने कुरा छ। तर यहाँ धेरैवटा प्रश्नहरू उठाएका छन्, त्यो प्रश्नहरूको कसले उत्तर दिने भन्ने चाहिँ नि सम्भवतः मलाई अलिकति पछि छलफल गरौँला।
जस्तो यो जेनजी नेतृत्वको लिडर म हुँ भनेर जुन सुदन गुरुङ भन्ने व्यक्ति आएका छन्, हिजो प्रधानमन्त्रीकै राजीनामा माग्न पुगे होइन, त्यो अवस्था सिर्जना चाहिँ किन भइरहेको छ?
अब अहिले यस्तो छ, एकदम यो जेनजी भन्दा साथ अहिले यो यङ एक्टिभ एनर्जेटिक पिपुलहरूको एउटा होइन एउटा आन्दोलन हो। र यो आन्दोलनको मर्ममा के छ भन्दा 3 दिन 4 दिनसम्म चाहिँ प्रधानमन्त्रीले शुक्रबार लिइसक्नु भएको शपथ र त्यसपछि पनि एउटा सरकार नदिनु भनेको सुदन गुरुङ लगायतका अरू साथी युवाहरूले माग राख्नु स्वाभाविक हो। किनभने हामीले यस्तो खालको नेता खोजिरहेको थियौँ जो चाहिँ नि एकदम एउटा वान ल्यापटपमा ग्याजेटमा चाहिँ नि चाँडोभन्दा चाँडो निर्णयहरूलाई चाहिँ एकदम संस्थागत गर्ने, एकदम स्थापित गर्ने खालको। तर यो फेरि पहिलाकै जस्तो भयो, एउटा फेरि आउने, वीर हस्पिटल जाने, ट्रमामा भेट्ने, तामझाम गर्ने, फेरि मन्त्री पदभार गर्ने, यसले यो स्टिल यो सेम फेनोमेनम गयो के। युवाहरूको सोच कस्तो हुन्छ भने तपाईँको राइट now right decision भन्ने हुन्छ, अहिलेको अहिले डिसिसन भन्नाले उहाँले त आफू प्रधानमन्त्री शपथ ग्रहण गर्दा गर्दै उहाँले चाहिँ पहिल्यै तयारीको साथ म 3 जना या 5 जनाको क्याबिनेटलाई चाहिँ एक्सपान्ड गर्छु अथवा लेटमा 12 घन्टाभित्रमा अथवा एक घन्टाभित्रमा चाहिँ दिनु पर्थ्यो। अनि सुदन गुरुङहरूको चाहिँ हिजो माग के भन्दाखेरि हिजो बेलुकासम्म चाहिँ मन्त्री परिषदको निर्णय नहुँदाखेरि चाहिँ यो पनि वाट्स गोइङ अन भनेर उहाँहरूको एकदम जायज थियो यो माग।
अन the spot decision हुनुपर्ने थियो, त्यो ढिला भइरहेको छ। अब सुदन गुरुङ लगायतका जेनजी नेतृत्वहरूले जसरी मन्त्रीहरू आफ्नो चाहना अनुसार आफूले रोजेको मान्छे भएन भनेर जो आरोप लगाइरहेका छन्, यो साँच्चै सुदन गुरुङहरूले यति ठुलो माग राख्नु जायज देखिन्छ?
होइन, यसमा मागको आफ्नो पक्षको अथवा आफूले चाहिँ प्रोजेक्सन गरेको मान्छे भन्दा पनि अलिकति कस्तो हो भने तपाईँको जेनजीको आन्दोलनको मर्मलाई बुझ्नुपर्छ, भावनालाई बुझ्नुपर्छ। किनभने त्यहाँ उहाँहरूले के खोजेको थियो भने तीनवटा कुराको 3 डाइमेन्सनको कुराहरू थियो। एउटा युवा, र दोस्रो चाहिँ अलिकति तपाईँको विज्ञ, र तेस्रो चाहिँ नि कस्तो भनेदेखि भने यो राज्यलाई चाहिँ अब एकदम निष्ठा भएको, प्रष्ट भएको र राज्यलाई अग्रगामी दिशामा लैजान सक्ने। अनि त्यो नहुँदा फेरि त्यही पुरानो त्यस्तै खालको अनुहारहरू लिएर आइसकेपछि त what is the change? जेनजीले आन्दोलन गरेको रूपान्तरण र परिवर्तनको लागि, अनि सिमिलर फेस त्यही बा आमा हजुरबा हजुरआमा आएपछि त के चाहिँ नि चेन्जेस भयो त?
यो आन्दोलन जेनजीहरूको थिएन, बाहिरी घुसपेट थियो, बाहिरी शक्तिहरूको थियो भनेर अहिले साँच्चै त्यो जेनजी पुस्तालाई एकदम नराम्रो शब्द होइन प्रयोग गरिरहेको देखिन्छ कि चुके या फेरि यिनीहरूलाई अनभिज्ञता थियो, अनुभवी थिएनन्, के थियो साँच्चै अहिले आएर हेर्दा?
यस्तो हो ध्रुवजी, यो अहिले जस्तो फ्रान्समा भइरहेछ नि आन्दोलन, अब फ्रान्सलाई कसले चाहिँ प्रोभोक गर्ने त? कुनै अरू देशले गर्न सक्छ त? ऊ आफै एउटा सक्षम र एउटा स्थापित देश हो। अब यो आरोप लाग्नु स्वाभाविक हो होइन, हरेक आन्दोलनमा चाहे त्यो 2007 सालभन्दा अगाडिदेखिको आन्दोलनदेखि अहिलेसम्म पनि त्यो आन्दोलनलाई यसले परिचालित, सञ्चालित, स्वचालित वाटएभर यिनीहरू आउँछ। तर समग्रमा त्यो अलिकति हुन्छ पनि। फेरि आन्दोलनको एउटा यो कस्तो भने आन्दोलनले कुन रूप लिन्छ भन्ने नोबडी नोज। हेर्नुहोस्, अस्ति 62-63को आन्दोलनमा पनि त्यस्तै खालको थियो र अहिले केही घुसपेटहरू भएको यो चाहिँ नि स्वाभाविक प्रक्रिया हो। किन भन्दा कतिजनाले त जस्तै राजसभाले एकबद्धता जनाएको छ, त्यस्तै माओवादीले एकबद्धता जनाएको छ, दुर्गा प्रसाईले एकबद्धता भनेपछि त यो त सिधा सिधी कुरा छ त, घुसपेट भएको भन्ने कि अब यसलाई संलग्नता भन्ने कि आबद्धता भन्ने हो। र जेनजीहरूले चाहिँ नि कस्तो खालको उनीहरूले लिएको नारा त्यो स्थापित भएको छ कि छैन त? अनि त्यहाँ अहिले चाहिँ नि पोलिटिकल रङ दिँदैछ कि राजनीतिकरण, एउटा सत्ताको लोभ लालसा आइरहेछ, देखिएछ, यो चाहिँ छताछुलुङ्ग भइसक्यो।
अब जेनजीहरूमा पनि होइन जहाँ तहीँ मारपिटका घटनाहरू छन्। यो यति आक्रोशित भिड किन?
अब यस्तो हुन्छ हेर्नुहोस्, युवाहरूले उनीहरूले एउटा सोच बनाइरहेको थिए होइन, अब एउटा पोजिटिभ थट थियो। उनीहरूको दुईवटा कुरा थियो, एउटा चाहिँ नि तपाईँको सामाजिक सञ्जाल र हामीले पाउने मौलिक अधिकारहरू हनन हुनु हुँदैन भन्ने उनीहरूको मान्यता थियो। र अर्को के भन्दाखेरि यसमा बिचमा चाहिँ एन्टी करप्सन, एन्टी करप्सनले त धेरै जस्तै भ्रष्टाचारले धेरै कुराहरूमा लिङ्कअप गरेर हुन्छ होइन। अब भ्रष्टाचारले तपाईँको एउटा राज्य भ्रष्टाचार रहित भयो भने राज्य एउटा सुशासित हुन्छ, फ्युचर हुन्छ, रोजगारी हुन्छ, उत्पादन हुन्छ, राज्यको एउटा इमेज संसारभरि अर्कै हुन्छ। त्यो सोचेका थिए उनीहरूले। तर के त भन्दाखेरि हिजो मैले एउटा चाहिँ मेरो चाहिँ अहिले जस्तो छ भने म चाहिँ राज्यमा द्वन्द्व नहोस् भन्ने मेरो एउटा भावना हो। अनि 154वटा हामी छौँ भनेर हिजो एउटा समूहले, मैले त्यो भिडियो पनि खिचाएको छु, उहाँहरूले दिनुभएको थियो कि 154वटा भनेको नर्मल चिज हो, किनभने युवाहरू ठाउँ ठाउँमा ठाउँ ठाउँमा छन्। पहिला एनजिओ आइएनजिओहरू हुन्थ्यो, कुनै चाहिँ संस्था हुन्थ्यो। अहिले हाम्रै क्षेत्रमा जाँदा त झन्डै 398जना त टोल सुधार समिति र महिला सङ्गठन यो क्षेत्र नम्बर गोकर्णेश्वर नगरपालिकामा छ भने यो त राष्ट्र हो नि त होइन। हो, यो हुनु स्वाभाविक हो। तर यहाँ के कमी भइरहेछ भने यो युवालाई नेतृत्व गर्ने व्यक्ति अलिकति संयम, सक्षम र सबल नभएको कारणले यो छताछुल्लो भएको हो। तर यसलाई सिन्क्रोनाइज हुन्छ
अब जस्तो जेनजीहरूले जो माग राखेका थिए होइन, प्रधानमन्त्रीमा 4-5 जनालाई उनीहरूले छाने, एकजना सर्वसम्मत त नभनौँ बहुमतले प्रधानमन्त्री छानिसकेपछि अब सबै जिम्मा तपाईँको हातमा छ, देश डोराउनुहुन्छ भने जिम्मा दिइसकेपछि अहिले आएर मन्त्रीहरू छनौटमा पनि उनीहरूले आफ्नो इच्छा जारी गरिरहेका छन्। यसमा बालेनले ओभरटेक गरिसके होइन।
होइन। यो एउटा यस्तो छ, म भन्दै गरेर आएको छु, युवाहरूले देश कस्तो भने युवाले देश निर्माण गर्ने हो, परिपक्वले देश सञ्चालन या परिचालन गर्ने हो, चलाउने हो। अब त्यही क्रममा चाहिँ नि अलिकति परिपक्व भन्नाले फेरि हामी त्यो आमा हजुरबा हजुरआमा समूहको होइन। कस्तो भने कमसेकम तपाईँको अहिले जेनजीले राखिरहेको नारा 60 वर्षभन्दा मुनिका उनीहरूसँग सुझबुझ हुन्छ, परिपक्वता हुन्छ, युवाको जतिको जोस पनि हुन्छ, जागरण हुन्छ, ब्लेन्डको दुईवटा। र युवाहरूले, तर युवाहरूलाई चाहिँ अहिले कस्तो भन्दाखेरि उनीहरूले प्रोटेस्ट गरेको हो, यो त युवाहरूले चाहिँ हरेक दिन गर्नुपर्छ, यो गरिरहन्छन्। र आज काङ्ग्रेसमा एमालेमा यो खालको गरे भइदिए आज यो स्थिति आउँथेन। दोस्रो पुस्ताका युवाहरूले कङ्ग्रेस एमाले माओवादीमा चाहिँ आफ्नो नेतृत्व विरुद्ध जुन चाहिँ त्यो स्टेटमेन्ट त बीपी कोइरालाले दिएर गएको थियो नि, जुन दिन तपाईँको नेतृत्व चरम अधिनायकवादीतिर जान्छ अथवा आफ्नो मात्र देवत्वकरण गर्छ भने त्यहाँनिर सङ्गठन हुँदैन भनेर त भनेको थिए। त्यही चिज आज यो युवाहरूले त्यहाँनिर खबरदारी त सुशीला कार्कीलाई, प्रधानमन्त्रीज्यूलाई, यो त भर्खर सुरुवात भएको, यो त कन्टिन्यू हुन्छ र हुनुपर्छ।
अब यो जेनजीहरूको आन्दोलन सरकार बन्दै गर्दाखेरि यति आफैमा लडिरहेको छन् होइन, आफैभित्र त्यो सोच विचार मिलिरहेको छैन। दोस्रो पक्ष भनेको अहिले घाइते भएको पुराना राजनीतिक दलका पार्टीहरू पनि छन्, चुरमुराउन लागिसके, आफ्नो घर जलाउने मान्छेको तस्बिर सामाजिक सञ्जालमा राखेर यसलाई खोज भनेर उर्दी जारी गरिसकेको अवस्था पनि आइसकेको छ। अब देख्नुहुन्छ के भविष्य देशको?
यसमा चाहिँ तपाईँले राम्रो प्रश्न उठाउनु भयो। अब मुक्ति सेना 2006 सालतिर 5 सालतिर जन्म भयो, त्यसपछि आएर तपाईँको निरन्तर राज्यको लागि सेनुले एउटा सङ्घर्ष गर्यो, कति जिउधन र ज्यानहरू गयो त्यतिखेर। त्यसै गरी 17 सालमा पनि त्यो भयो, 36 सालमा पनि भयो, 46 सालमा पनि भयो, 62 52 सालमा पनि भएर माओवादी 17,002लाई पनि सादात दिएको हो। यो प्रक्रिया भनेको नियमित भइरहने कुरा हो। तर म यो 8वटा दल अहिले सिग्नेचर गर्नेलाई चाहिँ के चाहिँ अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु भने तपाईँहरूले एउटा सानो बच्चाहरूलाई चाहिँ नि प्रतिशोधको भावना निकालेर एक एकलाई चुनी चुनी एउटा चाहिँ ठेगान लाउँछु भन्नुहुन्छ भने तपाईँ देशको शत्रु हो, तपाईँले देश बनाउने मान्छे होइन। र त्यही कारणले पनि देशका यो जेनजीहरूले तपाईँहरूलाई चाहिँ हटाउनु खोज्या हो।
यदि सही र राम्रो देशभक्त, देश राष्ट्रको प्रति माया गर्ने भए त ठिक छ, हामीले पनि एउटा 62 63को आन्दोलन गऱ्यौँ, 52को आन्दोलन गऱ्यौँ, यो आन्दोलनमा यस्ता खालका क्रिया प्रक्रियाहरू हुन्छ, तर यतिसम्म चाहिँ नि छेदविच्छेद गर्न नहुने, व्यक्ति व्यक्तिको घरहरू जलाउन नहुने भन्ने थियो। त्यो चिजहरूलाई चाहिँ उहाँहरूले चाहिँ त सिकाउनु पर्यो, प्रतिशोध लिने होइन। अब यसलाई चाहिँ हामीले चाहिँ अब एक दुईवटा ठुला नेताहरूको नै कुरा आइसक्यो, अहिले नाम नलिउँ, उहाँहरूले चाहिँ नि के त अब त्यो जेनजी बच्चाहरूलाई खोज्दै मृत्यु भएका 72जनालाई मृत्यु, अनि बाँकी बाँचेकाहरू चोर हुन् त, उसमै तिनीहरू फटा हुन् त, तिनीहरू ठग हुन् त, त्यो देशको लागि चाहिँ नि तिनीहरू जम्मै ऊ हो त, अपराधी हुन् त। प्रश्न यहाँनिर छ हेर्नुहोस् ध्रुवजी। त्यसकारण देशका जस्तो गगन थापाको जस्तो खालको स्टेटमेन्ट आउनु पर्यो, इमोसनल, जनताप्रति अझै वफादारी खै भएको तपाईँहरू अझै पनि त्यही पहिलाकै त्यही चाहिँ नि त्यो धङधङ्ती छ तपाईँहरूमा, बदला लिने हुनु हुँदैन ध्रुवजी त्यो कुराहरू।
अब जस्तो यो आन्दोलनमा कति उक्साहटमा होलान्, कति देखासिकी गरेर गरे होलान्, सामानहरू लगेर उठाएर होइन चोरेर हिँडिरहेका तस्बिरहरू अहिले सामाजिक सञ्जालमा त्यो देखिरहेको छ कि त्यो घटनाहरू यति ठुलो सङ्ख्यामा छ।
हजुर हजुर।
त्यो चोरी गर्दै लगेका सामानहरू, ती तस्बिरहरू सामाजिक सञ्जालमा 5% जति त सार्वजनिक भइसकेका छन्। पत्रकारका क्यामेराले खिचेका तस्बिरहरू बाँकी छन्। नेपाल प्रहरीले मागिरहेको छ। के गर्नुपर्छ यो घटनालाई, कसरी यसलाई लग्यो भने भोलिका दिनमा देश एउटा स्थिर अवस्थामा जान्छ?
अब त्यसलाई चाहिँ नि कस्तो हुन्छ भने 6 खरबभन्दा बढी माओवादीले डिसमेन्टल गरेको थियो, विध्वंस गरेको थियो। 17,002लाई अहिले पनि सत्य निरूपणमा मुद्दा छ होइन। त्यो चिजलाई चाहिँ नि अनदेखा गर्ने, ओके, र त्यसलाई चाहिँ नि अहिले पनि त्यसलाई चाहिँ नि सहजीकरण गरेर त्यसलाई एउटा स्थायित्व दिएर त्यो चाहिँ नि सबै सफा रफा गर्ने भनेर आउने। र अहिले यसलाई चाहिँ यस्तो ठुलो प्रकरण बनाउनु मेरो विचारमा राम्रो होइन। तर पनि अब अर्को पार्टमा जाँदाखेरि जनताले जो जसले लगे, रहरले लगे, करले लगे अथवा इन्टेन्सनलै इच्छै राखेर लगे, किनभने अब खाना नपाएको मान्छेहरू अथवा चोरीको हिसाबले आएको, उहाँहरूले यदि सक्नुहुन्छ भने सबै जति सक्या चाँडो फिर्ता गरिदिनुपर्छ र प्रहरीलाई सहजीकरण गरिदिनुपर्छ होइन। र अब तर प्रतिशोध लिने गरी अथवा त्यसलाई चाहिँ अब बनेको गृहमन्त्री जुन चाहिँ अहिले बनिरहनु भएको छ ओम प्रकाश अर्यालज्यू, उहाँले चाहिँ नि त्यो खालको प्रतिशोध लिएर एक एकजनालाई खोजेर ल्याउने हो भने त यो देशमा उसमा त हरेक 2006-7 देखिका सबै राजनैतिक मान्छेहरू जसले चाहिँ बदला र रूपान्तरणको लागि बलिदान दिए, घाइते भए, गोली खाए, त्यो सबै चोर र अपराधी भए, तिनीहरू सबैलाई कठघरामा ल्याउनु पर्यो, त्यो कुरा हो। तर मैले के सहज मार्ग देख्छु तपाईँको प्रश्नमा भने चाहिँ नि जो जसले लगिरहनु भएको छ त्यो जतिसकेको आत्मालोचना गरेर फिर्ता लिएर आइदिने, राज्यले त्यसलाई चाहिँ पुनर्भरण गर्ने, पुनर्निर्माण गर्ने र एउटा राम्रो खालको सुव्यवस्थापन गराएर चाहिँ नि सुशीला कार्की आफै कानुनको विज्ञ हुनुहुन्छ र अहिले अब कानुनको अर्को विज्ञ हुनुहुन्छ गृहमन्त्री, उहाँहरूले मिलेर एउटा सहज मार्ग र त्यो ठुलो नेताहरूको पनि उहाँहरूको चाहिँ के भन्दाखेरि उहाँ साँच्चीकै भ्रष्टाचारी छ भने अकाउन्टदेखि उहाँको सम्पत्ति फ्रिज गरिनु पर्यो। यदि उहाँ निर्दोष हुनुहुन्छ, जस्तै मानौँ तपाईँको मानौँ हामी यसरी लिन सक्छौँ, डाक्टर तपाईँको हाम्रो पौडेल हुनुहुन्छ नि गभर्नर होइन, विश्व पौडेल, अब उहाँले त अहिलेसम्म त्यो राजनैतिक पदको एउटा उनै लिन पाउनु भएको छैन होइन, जम्मा 1-1.5 महिना 2 महिना भयो गभर्नर, उहाँ एउटा विज्ञ व्यक्ति हो, उहाँले आफूले कमाएको पैसा, आफूले पढाएर आफ्नो विज्ञता बेचेर कमाएको पैसा त्यसरी चाहिँ नि त गरिदिनु हुन्थेन। तर अब नेताहरूसँग लक्षित भएको चाहिँ नि नेताहरू चाहिँ नि अब यो सरकारले उहाँहरूको त्यो पैसा कमाई यदि स्पष्ट छ आफूले कमाएको पैसा हो भनेदेखि त्यसलाई फेरि राज्यले चाहिँ नि कम्पेन्सेट क्षतिपूर्ति दिन पर्यो। यदि त्यो भ्रष्टाचार गरेर कमाएको पैसा रहेछ भने त्यसलाई राज्यले फ्रिज गरेर उल्टो त्यो चाहिँ अदालती प्रक्रियाबाट कानुनी प्रक्रियाबाट जेल हालेर त्यो पैसा त्यो सम्पत्तिलाई चाहिँ नि जेन्जीका बितेका पूर्व पुस्ताहरूलाई अथवा तिनीहरूलाई चाहिँ घाइतेहरूलाई चाहिँ नि अथवा तिनीहरूलाई कम्पेन्सेट गर्नु पर्यो भन्छु म त।
अब जस्तो सुशीला कार्कीलाई कार्यादेश होइन चुनाव गराउन भनेर दिएको छ, अब यो भ्रष्टाचारका यी सबै कुराहरू यो सम्हाल्न चाहिँ साँच्चै गाह्रो त छ, कतिसम्म सम्हाल्नुहुन्छ होला जस्तो लाग्छ तपाईँको अनुभवमा?
अब मलाई दुईवटा कुरा हुन्छ हेर्नुहोस्, एउटा नेतृत्व पाउनु ठुलो कुरो होइन, नेतृत्व निभाउनु ठुलो कुरो हो है। नेतृत्व उहाँले पाउनुभयो, कसरी पाउनुभयो त तपाईँ हामीलाई जगत सबैलाई थाहा छ होइन। डिस्कोर्डबाट उहाँलाई युवाहरूले चाहिँ ल अहिलेको लागि अन्तिम विकल्प नै उहाँ जब बालेन स्टेप ब्याक भएपछि, तर अब निभाउने कुरामा चाहिँ मलाई लाग्दैन यो कुराहरू निभाइन्छ भनेर। तर अस्ति हामीले अलिकति जेनजीहरूले कुरा गरे मैले सुनेको थिएँ, तिनवटा कुरा दिएको छ उहाँलाई म्यान्डेट। एउटा तपाईँको चुनाव गराउने 6 महिनाभित्रमा, अब त्यसको लागि चाहिँ नि दलहरूले यदि 8वटा दल अथवा राजसभा सहित 9वटा दलले चाहिँ नि सहजीकरण र समन्वय गर्नुपर्छ, गर्दै भने यो चुनाव हुन्छ एक। दोस्रो उहाँलाई दिएको चाहिँ नि यो विपद परेका घाइते यिनीहरू सबैलाई हिजो 10 लाख दियो, उहाँहरूलाई जति सकेको चाहिँ त्यो गरिदिएर पुनर्निर्माणमा जानु पर्यो यो सरकार। र तेस्रो चाहिँ नि यो अल्मलिने होइन कि तपाईँहरू चाहिँ फेरि तामझामले एउटा चाहिँ 10 के अरे 3 4 10वटा क्याटेगोरीको गाडी लिएर जाने, प्रहरी प्रशासनहरू जम्मै लिएर जाने। उहाँ त अस्ति हिँड्दा एउटा अभियन्ता हुनुहुन्थ्यो नि, तपाईँ हामीले हेलो म्याम नमस्ते भन्दा नमस्ते भनेर नि भेट्थ्यौँ नि होइन। सिमिलर अहिलेको युवाहरूले चाहेको त्यो मन्त्री त्यो प्रधानमन्त्री के तामझाम होइन, कामझामको काम बनाउने। र उहाँले चाहिँ तेस्रो के गर्नुपर्छ भने जति सकेको चाँडो यो जुन निस्किरहेको बेगलाई चाहिँ नि कसरी सम्बोधन गर्ने भन्नेमा उहाँको ध्येय जानुपर्छ जस्तो लाग्छ, अनि सक्सेस हुन्छ।
अब जेनजी प्रदर्शन सुरुमा यो प्रदर्शन मात्रै थियो, भ्रष्टाचार विरोधी, विशेष गरेर दुई बुँदा सुशासन र भ्रष्टाचार नियन्त्रण। साँच्ची यो सत्ता परिवर्तन, प्रधानमन्त्री चयन, मन्त्रीमण्डल चयनसम्ममा पुग्दाखेरि साँच्चै हामी सञ्चार जगतलाई पनि सपना जस्तै लागिरहेको छ कि सानो मुद्दा लगेर हिँडेको एउटा प्रदर्शन, एउटा जेनजी समूह आजसम्म आइपुग्यो होइन? तपाईँ विश्वास गरिराख्नु भएको छ?
यो त कल्पनाभन्दा बाहिर थियो। हेर्नुहोस्, हामी पनि अब यो विश्लेषण गर्दै हिँड्ने टेलिभिजनहरूमा तपाईँ जस्तो साथीहरूसँग जब यो चिजहरू भयो, हामीले यतिसम्म चाहिँ नि थाहा पाएको गेस गरिरहेको थियौँ कि सामाजिक सञ्जाल खुल्छ है र करप्सनको नाराहरू केही घन्किन्छ र लास्टमा चाहिँ नि त्यो नाराहरू घन्किँदाखेरि चाहिँ नि केही केही सम्बोधन हुन्छ अथवा अलिकति नेताहरू सचिन्छन्, सुन्छन्, त्यतिसम्म सोचिया थियो। तर यो त एकदमै बियोन्ड the expectation, एकदम फार फार साइडेड गयो यो होइन। तर यो भएको चाहिँ नि अलिकति तपाईँले मलाई मौका दिनु होला, किन भयो भन्दाखेरि चाहिँ नि यो युवाहरूको जुन चाहिँ नि लाई दमन गर्न कोसिस गरियो दमनले। र अर्को के भन्दाखेरि त्यति भइसक्दा पनि सिम्पल एउटा गृहमन्त्रीको राजीनामा दिएर टालटुल गराएर फेरि हामी पुनः राज्य सत्तामा चाहिँ हाबी भइरहेको छु भन्ने एउटा परिकल्पना गरियो। र ठुला नेताहरू भनेका युवा नेताहरू गगन थापाहरू जस्ता, विश्व प्रकाशहरू जस्ता मान्छेहरूले पनि त्यतिमै चुपचाप लाग्छ भनेर सरकार छोड्नसम्म सरकारको राजीनामा त्यही दिन बेलुका आएको भइदिए अझ यति घटना घट्थेन। हामीहरूको चाहिँ एनालाइसिस है, त्यो युवाहरू त बित्ने बिते, तर दोस्रो दिनको त्यो विध्वंस चाहिँ नि यदि त्यही दिन चाहिँ नि केपी ओलीले राजीनामा दिनुभएको भए यो विध्वंस हुन्थेन र धेरै धन क्षति गर्ने दुईटा दलहरू जिम्मेवारी लिनुपर्छ उहाँहरूले।
राजनीतिक दलले जसरी तिमीहरूलाई गलत बाटोमा मिसलिड गरियो भन्ने शैलीको जो पत्र दिनुभएको छ, त्यो पत्र अहिले सान्दर्भिक, अहिलेको माहौललाई हेरेर तपाईँ सान्दर्भिक देख्नुहुन्छ कि हुँदैन?
होइन, मिसलिड भन्ने शब्दै हुँदैन। हेर्नुहोस्, यहाँ यत्रो यत्रो ठुल्ठुलो आन्दोलन गरेर आएका कमरेड प्रचण्ड, उहाँले के सोच्नु भएको थियो, के भएर के हुनुभयो त्यो उहाँले बुझ्नु होला होइन। अनि त्यसपछि महामन्त्री गगन थापा, उहाँले कुनै बेला दरबारमा उहाँको त्यो के अरे त्यो दरबार मार्गमा आन्दोलन गर्दा ढुङ्गा हान्दा, झाँक्री र उहाँले हान्दा उहाँले पनि त्यो सोच्नु भएको थिएन कि एक दिन 260 वर्षको राजतन्त्रलाई चाहिँ हटाएर हामी गणतन्त्र ल्याउँछौँ भनेर उनीहरूको कल्पनामा थिएन। यति के बुझेका छैनन् भने संसारको जति पनि अथवा नेपालका जति पनि आन्दोलन भइरहेछ ध्रुवजी, त्यो आन्दोलन भनेको कसैको बहसमा हुने चिज होइन के, त्यसले जुनै पनि रूप लिन सक्छ। किन बुझिरहेका छैनन् यो पुराना भन्ने नेताहरू? तपाईँहरूले त बुझेको छ त यो नेता, उहाँहरूले यो त धेरै आन्दोलन गरिसके। 2000 के अरे 62-63 को आन्दोलनमा पनि यो कसैले पनि सोचेको थिएन त्यति जगमा चाहिँ नि 12 बुँदे समझदारी गर्छन् र यहाँ काठमाडौँ उपत्यकामा बवाल र हरेक जिल्ला जिल्लामा बवाल गरेर राजाले चाहिँ नि म ल हस् जान्छु, म छोडिदिन्छु, जनताको नासो जनताले लाई भनेर उनी जस्तो गइदिया भए त केपी ओलीले पनि आज यो त दिन देख्न पर्थेन नि। तर यिनीहरू आफ्नो देख्दै देख्दैनन् कि पछाडि त्यो कस्तो भने यो मेरो बिहाइन्ड the pillow अथवा ब्याक हेर्दै हेर्दैनन्। त्यसको कारणले यो परिणाम हामी जनताले बार बार भोगिरहनु परिरहेछ। यो कुरा हो।
अब यो 8 दलको संयुक्त विज्ञप्ति भनेको 8 दल मिलेको छन् होइन। एउटा माओवादीको आन्दोलनले प्रहरी यो एपिएफ मात्रै नभएर सेना पनि सहरमा आफ्नो ब्यारेकभित्र बाध्यता भएर खुम्चेर बस्नु परिरहेको थियो। 8वटा दल छन्, यिनीहरूको हुङ्कार पनि आइरहेकै छ होइन, विरोध पनि तपाईँले देखिराख्नु भएको छ। साँच्चै मोड सहज जान्छ जस्तो लाग्दैछ तपाईँलाई?
जानुपर्छ। आठवटा दलले यदि फेरि त्यो खालको चाहिँ नि दम्ब देखायो भने जनताले त भोलि त दिने त ब्यालेट होला नि त। ल अहिले त रोडमा आएर जिन्दाबाद मुर्दाबाद भन्लान्, दुई चारजना त्यो बच्चाहरूलाई पिट्लान् होइन, त्यो दुई चारजना त्यो अलिकति जिस्की जिस्कीमा कतिजनाले त त्यो बन्दुक लिएर नाचेका छन्, कोही कम्प्युटर ल्याएर सडकमा पछारेका छन्, कोही रहर रहरले भिडियो बनाएका छन्। तिनीहरूलाई प्रतिशोधको भावनामा गयो भने भोलि त भोट दिने त को त? त्यही घरमा बसेका छन् नि त तिनीहरू त होइन। उहाँहरूले आमा बुवा काका मामा सामा दिदी बहिनी सबैलाई उठाएर यो नेताहरूलाई चाहिँ नि हामी भोट बहिष्कार गरौँ भन्दैपछि त कसरी सरकारमा आउने त? बदला त लिन मिलेन नि ध्रुवजी।
अब साँच्चै राजनीतिक दल, अहिले अन्तरिम सरकार होइन, सेना छ, नागरिक समाजहरू छ, नेपाली जनता छ, सबैलाई एकमुष्टमा अन्तमा तपाईँको सल्लाह सुझाव के हुन्छ?
मेरो सल्लाह सुझाव सबभन्दा पहिला बिचरा त्यो जेनजीहरू डराइरहेका छन्, केही केही आँट भगाएर त आएका छन् तर डराइरहेका छन्। डिस्कोर्डमा कुरा गर्नेहरू मैले सुन्छु, तिनीहरूलाई एउटा सिक्युरिटीको अस्योर गर्नु पर्यो। सरकारले पनि आठ दल पनि जिम्मेवार हुनु पर्यो। हेर्नुहोस् एउटा। र दोस्रो चाहिँ नि के भन्दाखेरि जेनजीले जे जे माग राखेको छ, जे जे भन्नाले अब विद्यमान संविधानमा बसेर के के दिन मिल्छ, सुशीला कार्कीज्यूले त्यसलाई सम्बोधन गर्नु पर्यो दोस्रो। र तेस्रो जेनजीले माग गरेको एउटा चाहिँ नि चिज चाहिँ नि कस्तो भने फेरि त्यो काका आमा के अरे त्यो बा आमा हजुरबा हजुरआमा समूहको सबैलाई लिएर आएर राज्य सत्तामा चाहिँ नि फेरि त्यही पुरानो प्रविधि होइन कि नयाँ इनोभेसन, यो आइसिआई भन्छ, इनोभेसन क्रिएटिभिटिज एन्ड आइडियाजको गभर्मेन्ट हुनु पर्यो एसओपीमा, स्ट्यान्डर्ड अपरेसन प्रोसिडियर्समा है। तेस्रो। चौथो चाहिँ नि कस्तो भनेदेखि अब राज्यमा फेरि एकचोटि पुनर्निर्माण गरेर अब चाहिँ नि सुशासनका एउटा राम्रो पक्ष चाहिँ पोजिटिभ कुरा के भइरहेछ ध्रुवजी भने सबै नेता चाहिँ नि अब डराइरहेका छन्। हामीले भ्रष्टाचार गऱ्यो भने त कहिलेको लागि त त्यो नजलुन्जेलसम्म अथवा कसैले आक्रमण नगरेसम्म जम्मा गर्ने त होइन। अब चाहिँ नि हामीले राजनीति भनेको पेसा होइन, कमाउने बिजनेस होइन, राजनीति भनेको चाहिँ नि के भन्दाखेरि सेवा हो। सेवा गर्ने मान्छेहरू जस्तै मानौँ न, जस्तै डाक्टर सुनिल कुमार शर्माको घर जलायो त, चन्द्र ढकालको डाक्टर चन्द्र भण्डारीको घर जलायो त, उनीहरूले पनि हेरेका छन् कि जो जो स्पष्ट छन्, प्रष्ट छन्, जसले जनताको लागि राष्ट्रको लागि राम्रो काम गरिरहेछन् उनीहरूलाई नमन गरिरहेछन्।
भण्डारी।
हुन त अब आठ दलले यसलाई चाहिँ प्रायोजित भनिरहेछन्, प्रयोजनमा आयो भन्छन्। त्यसरी तपाईँहरूलाई म कृपया कृपया तपाईँहरू जस्तो बुझेको यो देशलाई अहिलेसम्म 2007 सालदेखि अथवा 1993 विक्रम सम्वतदेखि चलाउँदै आउनुभएका सम्पूर्ण राजनीतिक पार्टीहरूलाई द्वेष, प्रतिशोध र यस्तो खालको बदलाको भावना नलिकन त्यो सानो बच्चाहरूलाई पनि राजनीतिमा फस्टाउन र उनीहरूको चाहिँ नि रोजगारीको सुनिश्चितता गरेर एउटा र हामी जतिको उमेरलाई पनि शान्त वातावरणमा आफ्नो विज्ञता, क्षमता, पेसा गरेर खान देऊ। तपाईँहरूले फेरि त्यो काम नगरिदिनु होला। र बरु तपाईँहरूको ध्येय चाहिँ नि कहाँ जानु पर्यो भने 6 महिनामा चुनाव हुन्छ कि हुँदैन हुन लगाउनलाई तपाईँहरूले आफूले मलजल, सहकार्य, सहमति वातावरण बनाउन म सम्पूर्ण गगन थापादेखि सम्पूर्ण 8वटा सिग्नेचर गरेका छन् नि अस्तिको, त्यो सबैजनालाई विनम्र अनुरोध गर्छु। हस्, धन्यवाद।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।